दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत गर्दछु म पुष्पा केसी। दर्शकवृन्द, यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर छलफल र बहस गर्छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकीकरण भएको 3 महिना पूरा भइसकेको छ। यस बीचमा नेकपा निकट विभिन्न जनवर्गीय संगठनको एकता प्रक्रिया पनि सुरु भइसकेको छ र यो अन्तिम चरणमा पुग्ने क्रम जारी रहे पनि यसले मूर्त रूप भने लिन सकेको छैन। पछिल्लो समय एउटा चर्चा चल्ने गर्छ, राजनीतिक पार्टी निकट युवा संघ संस्थाको औचित्य छ कि छैन। आजको कार्यक्रम सन्दर्भ यही सेरोफेरोमा केन्द्रित रहनेछ। राजनीतिक पार्टी निकट युवा संघ संस्थाको औचित्य र विशेष गरी नेपाल कम्युनिस्ट पार्टी निकट युवा संघको एकता प्रक्रियाको विषयमा हामी छलफल र बहस गर्दैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ युवा संघ नेपालका अध्यक्ष रमेश पौडेल। यहाँलाई स्वागत छ जनता टेलिभिजन।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छ।
तत्कालीन नेकपा एमाले निकट युवा संघ नेपाल र अर्को तत्कालीन माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिग वाइसिएलको एकता प्रक्रियाको बारेमा जानकारी दिनुहोस् न, के भइराखेको छ?
हामी लगभग लगभग अन्तिम चरणमा पुगेका छौँ। विधानको विषयवस्तु टुङ्ग्याएका छौँ।
हजुर,
हामी नामको सन्दर्भ, नाम दुईटा नाम, राष्ट्रिय युवा सङ्घ नेपाल र यो राष्ट्रिय युवा लिग नेपाल, दुईटा नाम दुईतिरबाट अन्तिममा न्यारो डाउन गर्दै त्यहाँ आइपुगेका छौँ भने त्यसलाई पनि एक बनाउने गरी आज हामी बस्दैछौँ। त्यसै गरी झन्डाको सन्दर्भमा पनि आज हामी टुङ्ग्याउँछौँ। सङ्ख्याको कुरा, क्रियाशीलता, योग्यता, क्षमता, निरन्तरता, इतिहास, यी सबै कुरालाई लिएर केन्द्रीय कमिटी हामी चुस्त दुरुस्त र धेरै साथीहरूलाई काम दिने गरी केन्द्रीय कमिटी निर्माण गर्नेछौँ। नेतृत्वको सन्दर्भमा पनि त्यही हिसाबले चाहिँ हामी छलफल अगाडि बढाइरहेका छौँ र सम्भवतः आज या भोलिसम्ममा हामी प्रतिवेदन बुझाउँछौँ।
यसमा चाहिँ प्रतिशतको कुरा पनि आउँछ, जस्तो युवा संघ नेपालले कति प्रतिशत लिने र यङ कम्युनिस्ट लिग वाइसिएलले चाहिँ कति प्रतिशत लिने भन्ने प्रतिशतको कुरा पनि आउँछ। कसरी मिलाउँदै हुनुहुन्छ यसलाई?
यस्तो छ, अब क्रियाशीलता, इतिहास, निरन्तरता, सक्रियता, योग्यता, क्षमताका आधारमा साथीहरूलाई जिम्मेवारी दिनेछ। भन्नुको मतलब हामीले प्रतिशतमै ठ्याक्कै बसेर टुङ्ग्याउने भन्दा पनि त्यो हिसाबले कमिटी बनाउँदा चुस्त दुरुस्त कमिटी बन्ला भन्ने छ। यद्यपि पार्टीले अपनाएका र देशैभरि अपनाइएका विभिन्न मेथडहरू मध्ये केही न केही मेथड त अपनाइएला, तर हामी मूल आधार चाहिँ अघि मैले भनेका विषयहरूलाई बनाउनेछौँ।
पक्कै पनि बराबरीको हिस्सा त हुँदैन। पार्टीले अपनाएको अहिलेसम्मको मेथड अनुसार चाहिँ कसरी यो छलफल गरिराख्नु भएको छ?
पार्टीले जसरी जुन मोडलमा टुङ्ग्यायो त्यो मोडलमा टुङ्ग्याउँ भन्ने पनि प्रस्ताव छ।
60-40।
एउटा प्रस्ताव त्यो छ। 45-55 को मोडलमा टुङ्ग्याउँ भन्ने पनि छ। 35-65 हो भन्ने पनि छ। विभिन्न छलफलहरू छन्। तर अघि मैले भने जस्तै अब हामी एक पार्टी भएका छौँ, हामी दुईटा पार्टीका कार्यकर्ता होइनौँ, हामी एकै पार्टीका कार्यकर्ता हौँ। एक पार्टीका कार्यकर्ता भइसकेपछि मेरो कुरा विगतमा वाइसिएलमा काम गर्नुभएका सबै साथीहरूको नेता म हो, युवा सङ्घमा काम गर्नुभएका सबै साथीहरूको नेता दिप्सिकाजी हो। अब वाइसिएलको अध्यक्ष हाम्रा बिचमा हामी एउटै पार्टीका तर दुईटा जनसङ्गठन अहिलेसम्म एक्जिस्टेन्समा छन्। भोलि हामी एक बनाउँदैछौँ पार्टी एक हो। त्यो भएको कारणले धेरै तछाडमछाड रस्साकसी गर्ने भन्दा पनि इतिहास, योग्यता, क्षमता, क्रियाशीलता, दक्षता लगायतका विषयलाई हेरेर सशक्त, रहर लाग्दो, भर लाग्दो र बैरीहरूका लागि, रियाक्सनरी फोर्सेसहरूका लागि डर लाग्दो युवा सङ्गठन हामी निर्माण गर्छौँ।
यो एकताको प्रक्रियामा रहँदै गर्दाखेरि यो चाहिँ विधिसम्मत भइराखेको छैन भन्ने पनि चर्चा सुनिन्छ। यहाँसम्म पुगेको छ कि छैन त्यो चर्चा चाहिँ?
छैन, एकदम विधिलाई ठेकेरै भइरहेछ, विधि सम्मत नहुने भन्ने त कुरै भएन।
अर्को एउटा कुरा पनि छ, नेकपा निकट दुई युवा सङ्गठनको पदाधिकारीसँग समेत यो चाहिँ छलफल भएन भन्ने पनि छ।
त्यसो होइन, हामीले आफ्ना आफ्ना कमिटीहरूका बारम्बार बैठक डाकेका छौँ। तलसम्म 7वटा प्रदेशका प्रदेश स्तरीय बैठकहरू, केन्द्रका पदाधिकारीका हाम्रो स्थायी कमिटीको बैठक एकचोटि मात्रै होइन, विधान निर्माणको सन्दर्भमा दशौंचोटि कसरी जाउँ भनेर राय लिने कुरामा दशौंचोटि मैले डाकेको छु, छलफल गरेको छु, हामीले गरेका छौँ।
हजुर,
त्यो भएको कारणले छलफल भएन भन्ने कुरा गलत हो।
यो विशेष गरी पदाधिकारी र कार्यदलको अध्यक्ष बीच यो ग्याप निकै देखियो भन्ने चर्चा छ।
कार्यदलमा अध्यक्ष आफै कार्यदलको सदस्य, म नि कार्यदलको सदस्य भएपछि मैले छलफल गर्नु भनेकै कार्यदलले छलफल गरेको त हो नि।
हजुर, अन्य पदाधिकारीसँग चाहिँ छलफल भएन भन्ने गुनासो सुनिन्छ नि।
होइन होइन, भएको छ, प्रशस्तै भएको छ। त्यो गुनासो चाहिँ नि गलत हो।
कसरी अगाडि बढाउँदै हुनुहुन्छ, जस्तो अब कहिलेसम्म टुङ्गिन्छ यो?
हामीले छिटै, अघि मैले भने एक दुई दिनमै हामीले प्रतिवेदन बुझाउँछौँ।
हजुर
अब पार्टीले त्यसपछि विशेष कार्यक्रमको आयोजना गरेर घोषणा गर्ला।
हजुर। अर्को एउटा कुरा पनि निकै पछिल्लो समय बेला बेला उठ्ने गर्छ, चर्चाको विषय बन्ने गर्छ, राजनीतिक पार्टी निकट युवा सङ्घ संस्थाको चाहिँ औचित्य छ कि छैन, अब चाहिँ सकियो भन्ने प्रसङ्गबाट पनि चर्चा चल्ने गरेको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो प्रसङ्ग गर्नेहरूले नि राजनीति बुझेनन्। अबको राजनीति समृद्धिको राजनीति हो। अबको राजनीति मुलुकलाई धनी बनाउने राजनीति हो। मुलुकमा 40.35% युवाहरूको जनसङ्ख्या छ। विद्यार्थीहरूकोमा बहस गर्न सकिएला, आवश्यकता छ कि छैन, कलेज र स्कुलहरूमा राजनीति लानुहुन्छ कि हुँदैन, छलफलहरू हुन सक्लान्। तर युवामा पनि राजनीति ल्याउनु भएन भने देश चलाउँछ कसले? युवाले देश नचलाऊ भन्न खोजेको के भन्नु खोजे? युवालाई देश नचलाऊ भन्नु खोजेको हो भने 40.35% युवाहरूलाई आइसोलेट गरिदिँदा कति बाँकी रहन्छ? जो 40 वर्ष पछाडिका मान्छेले मात्रै देश चलाऊ भन्नु खोजेको होइन भने युवाहरूलाई त अझै राजनीति पुर्याउनु पर्यो, युवाहरूका बिचमा सचेतता नपुर्याउनु पर्यो र युवाहरूको परिचालनको माध्यमद्वारा मुलुकलाई समृद्ध बनाउने हो। समृद्धिको आधार राजनीति सही हुनु पर्यो। राजनीति सही भएन भने हामीले देखेको समृद्धि सम्भव छैन। यस अर्थमा युवाहरू सचेत हुने र हाम्रो समृद्धिको अभियानमा साथ लिने हो। त्यसैले युवा राजनीतिक सङ्घ सङ्गठनको औचित्यता सिद्धियो होइन कि अब झन बढेर आएको छ।
विशेष गरी विगतमा चाहिँ जतिखेर देशलाई सङ्कट पर्यो त्यतिखेर युवा सङ्घ संस्थाको भूमिका पनि त्यत्तिकै प्रभावकारी देखियो। तर अहिलेको सन्दर्भमा चाहिँ यो युवा सङ्घ संस्थाहरू पनि समसामयिक विषयमाथि गलत हुँदाहुँदै पनि त्यस विरुद्ध बोलेनन्, नागरिकका आवाजलाई चाहिँ मुखारित गरेनन् भन्ने आरोप पनि छ।
हामी दबाब र जागरणको भूमिका विगतमा पनि थियो, अहिले पनि रहन्छ र भोलि पनि रहन्छ। गलत चिजको हामी भण्डाफोर गर्छौँ, सच्याउनलाई दबाब दिन्छौँ र जनतालाई जागृत गराउँछौँ र यो आन्दोलनलाई थप सुसङ्गठित बनाएर लान्छौँ।
जस्तो अहिले निकै एकदमै विरोध पनि भइराखेको छ नागरिक स्तरबाटै, करको वृद्धि, महँगी नियन्त्रण हुन नसक्नु लगायत विषय, पेट्रोलियम पदार्थको वृद्धि, यी विषयमा चाहिँ युवा सङ्घ नेपाल पहिले जसरी जुर्मुराउँथ्यो, जसरी सडक आन्दोलनमा आउँथ्यो, अहिले चाहिँ त्यसरी आएन भन्ने यहाँहरूलाई आरोप पनि छ। आफ्नो पार्टी विरुद्ध चाहिँ आफ्नो पार्टीले जे गर्दाखेरि पनि चुप लाएर बस्यो भन्ने आरोप छ।
त्यसो होइन, जनताका जनजीविकाका सवालमा सधैँभरि हामीले आवाज उठाएका छौँ। अहिले हामी एकता प्रक्रियामा हुनुको नाताले एकताको अन्तिम चरणमा छौँ। कार्यदल बनेको छ, छुट्टा छुट्टै फङ्सनिङ गर्ने स्थिति छैन। त्यो भएको कारणले त्यस्तो देखिएको
अरू त्यसमा केही पनि होइन।
होइन,
यो कार्यदलले काम गरिरहँदाखेरि पनि आफूले आफ्नो सरकारले गरेको कामको, नराम्रो कामको विरोध त गर्न सक्नुहुन्थ्यो, यहाँहरूले खबरदारी गर्न सक्नुहुन्थ्यो, ल है जनताका गुनासाहरू यो छन्, यसरी सम्बोधन गर्नुपर्छ भनेर सल्लाह सुझाव त दिन सक्नुहुन्थ्यो होला नि।
त्यो त दिइराखिएको छ। तपाईँहरूले नसुनेको कुरा तपाईँले सुन्नु भएन, यसको मतलब सुझाव दिएको छैन भन्ने होइन नि। हामीले सुझाव दिइरहेको छौँ।
भनेपछि सरकारले सुनेन क्या अब यहाँको कुरालाई?
त्यसो पनि होइन, सरकारले सुनेर त यसका सन्दर्भमा चाहिँ कुरा गरिरहेकै छ।
हजुर, अब अर्को अहिले चाहिँ विशेष गरी राजनीतिमा होमिएका युवाहरू चाहिँ पार्टी नेताको गुट बिना, उनीहरूको संरक्षण बिना नेतृत्वमा पुग्न सक्दैनन् भन्ने भ्रम छ। यो भ्रम हो कि यथार्थ हो?
यसलाई भ्रम मात्रै बनाउनुपर्छ,
तर त्यो त देखिँदैन, फेरि भ्रम नै मान्ने हो भने पनि।
यसलाई भ्रम मात्रै बनाउनुपर्छ। इस्युको आधारमा, एजेन्डाको आधारमा, विचार र कार्यक्रमका आधारमा समर्थन र विरोध गर्नुपर्छ।
यहाँहरूले चाहिँ एउटा अनिराज सोभ्यो सँगसँगै युवा सङ्घले पनि एउटा मुद्दा उठायो र शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण दिनुपर्छ भन्ने एजेन्डालाई युवा सङ्घले पनि सशक्त रूपमा उठायो। अहिले यो चाहिँ केही कार्यान्वयनको अवस्थामा पनि देखिन्छ। यसलाई अलिकति बताइदिनुहोस् न, यसको प्रक्रिया के छ, कसरी लिन सक्छन्?
यसको कार्यविधि टुङ्गिसकेका छैन, तर यसलाई सहज बनाउनुपर्छ, झन्झटिलो बनाउनु हुँदैन र आम युवाहरूले सजिलैसँग लिने तरिका र विधिहरूको खोजी गर्नुपर्छ।
हजुर, यसमा के भइराखेको छ अहिले? यो कहिलेसम्म यो कार्यान्वयनमा आउँछ?
यो छिटै नै अब आउँछ। युवा परिषदले त थालेको छ, तर युवा परिषदको माध्यमद्वारा सर्टिफिकेट धितो राखेर लोन दिने प्रक्रिया युवा परिषदले चाहिँ अलिकति गर्यो, तर सरकारले नै नीति तथा कार्यक्रममा बजेटमा हालेर जुन ल्यायो यो कार्यक्रम, यसलाई छिटै कार्यान्वयनमा ल्याउनुपर्छ।
यहाँहरूसँग पनि त्यो छलफल त निरन्तर भइराखेकै होला।
हामीले सुझाव, सल्लाह, दबाब दियौँ र यो एजेन्डा हामीले उठायौँ र सरकारले चाहिँ हाम्रो माग सम्बोधन गरेको छ। त्यसका लागि श्रद्धेय पार्टी अध्यक्ष, मुलुकका प्रधानमन्त्री, राजनेता कमरेड केपी ओलीलाई म धन्यवाद भन्छु।
यो प्रक्रियाका विषयमा कसरी लिन सक्ने गरेर यहाँहरूले कसरी सहज बनाउन सकिन्छ भन्ने गरेर यहाँहरूले सुझाव दिनुभएको छ, यसलाई अलिकति विस्तृतमा।
जिल्ला जिल्लामा युवा परिषद, युवा स्वरोजगार कोष लगायतका विङ्सहरू जिल्ला जिल्लामा पुर्याउँ र युवा परिषदका त विङ्स छँदैछ, त्यहाँ युवा स्वरोजगार कोष पनि गरौँ।
हजुर,
त्यसको माध्यमद्वारा फर्म भर्ने, सहजीकरण गर्ने, त्यसलाई के के आवश्यक डकुमेन्ट्स चाहिन्छ त्यसले बनाइदिने र सजिलै ब्याङ्किङ प्रोसेस चाहिँ सहज होस् र मान्छेले सजिलै पाओस्। त्यसका लागि हेल्प डेस्कहरू हामी राजनीतिक युवा सङ्घ सङ्गठनहरूले बनाएर सहयोग गर्ने, त्यो हिसाबले चाहिँ जानुपर्छ होला र मान्छेले चाहिँ चाहँदा सजिलै ऋण लिने वातावरण बनाउनुपर्छ भन्ने हो हाम्रो कुरा।
अर्को जटिल समस्या पनि छ, विशेष गरी युवाहरू चाहिँ ठुलो सङ्ख्यामा अहिले विदेशिने क्रम रोकिएको छैन, जारी नै छ र यसमा चाहिँ युवालाई कसरी रोजगार दिने भन्ने समस्या पनि छ र अब धेरैजसो युवाहरू विद्यार्थीहरू राजनीतिमै होमिने गरेका कारण पनि फेरि पछि गएर विदेशिने नै बाध्यता आइराखेको भन्ने पनि सुनिन्छ कतिपय सन्दर्भमा। यो विषयमा चाहिँ विशेष गरी सशक्त रूपमा अझै यहाँहरू एकीकरणको प्रक्रियामा हुनुहुन्छ, यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ? यहाँहरूको तहबाट के कस्ता छलफलहरू भइराखेका छन्, यसलाई जोड दिनुहोस् न।
विदेश गएका युवाहरू जो स्वदेशमा फर्केर आउँछन् तिनीहरूलाई विशेष लोन दिने भनेर सरकारले भनेको छ।
हजुर,
त्यो भन्नुको मतलब यहीँ पुँजी दिएपछि उनीहरू विदेश नजाउन् भन्नका लागि त्यो कुरा गरिएको हो। दोस्रो कुरा, बेरोजगार युवाहरूलाई निर्वाहका लागि सरकारले थोरै रकम दिनुपर्छ कि भन्ने छलफल भइरहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि आउँदैछ, युवा स्वरोजगार कोष छ, युवा परिषद छ, यिनीहरूले पनि त्यो खालका कार्यक्रम गरिरहेका छन्। तर मेरो कुरा छ मुलुकलाई समृद्ध बनाउने हो। अब त्यो भएकोले मैले यो छलफलमा ल्याइरहेको छु, एउटा डेभलपमेन्ट फोर्स बनाऊ, त्यो फोर्स जसले मुलुकको निर्माणका लागि काम गरोस्, मुलुक निर्माणको काम गरोस्। त्यसमा चाहिँ नि 15 लाख युवाहरूलाई हामीले भर्ती गरौँ। जसरी म्यादी प्रहरी हामी भर्ती गर्न सक्छौँ त्यसै गरी यसमा भर्ती गरौँ र राष्ट्रिय गौरवका आयोजनाहरू यसलाई जिम्मा दिउँ। यसले चाहिँ 15-20 लाख युवाहरू मुलुक निर्माण गर्न एकैचोटि 20 लाख युवाका 40 लाख हातहरू 16 घन्टा खटे भने कति बेर लाग्छ र यो मुलुक बनाउन? सानो मुलुक त छ, त्यो भएकोले सम्भव छ। र विदेशमा रहेका युवाहरू 20,000 25,000मा खाडीमा रगत पसिना बगाइरहेका छन्। एउटा सपना बोकेर गएको युवा, एउटा युवा थैलीमा पैसा ल्याउँछु भनेर गएको युवा एउटा कफिनमा आफै पोको परेर आइरहेको छ, लाज भनेर सपनाहरू तुएका छन्। भनेपछि त्यो कुरालाई सुरक्षित गर्नका लागि यो काम गरौँ। त्यो भयो भने एउटा युवाहरूलाई यहाँनिर रोजगारी ठुलो सङ्ख्यामा दिन सकिन्छ। त्यसै गरी कृषिको सेक्टरमा मैले निर्माणको कुरा गरेँ। निर्माण बेगर र पुनर्निर्माण बेगर मुलुकको समृद्धि सम्भव छैन। त्यसै गरी कृषिको सेक्टरमा समृद्धिका त पिलर्स हुने भयो नि त। समृद्धि मोटो चिज भयो, छाना भयो, छत भयो भनेपछि त्यसका त खाँबा त चाहियो, भनेपछि पिलर्सहरू चाहियो। त्यसका लागि कृषिको सेक्टरमा पनि हामीले यति धेरै कृषिको सेक्टरमा मान्छेहरू चाहिँदैन, त्यसबाट झिकौँ र कृषिलाई मेसिनीकरण गरौँ, औद्योगिकरण गरौँ। हजारौँ बिघा खेत मेसिनले रोपिदिन सक्छ नि त। ए रोपार खोजेर रोप्नु त परेन, त्यतातिर जाउँ। कहाँ के हुन्छ, पकेट क्षेत्रहरू घोषणा गरेर सरकारले त्यो त भनेकै छ, त्यहाँ चाहिँ ब्लक ब्लकै हजारौँ हजार रोपनी र हेक्टरहरूमा कृषि लगाउँ, त्यहाँ केही मान्छे खपत हुन्छन्। त्यो कृषिबाट उत्पादित चिजलाई उद्योग चलाउँ, त्यहाँनिर केही मान्छे खपत हुन्छन्। नेपालमा यति धेरै हावापानी, जल, जङ्गल, डाँडाकाँडा छ, धार्मिक पर्यटनको त्यस्तै ठुलो सम्भावना छ। हिन्दू धर्म, बौद्ध धर्म लगायतका धर्महरूको यो अत्यन्त पवित्र थल हो। ती पर्यटकहरू ल्याउँ, त्यो हुँदाखेरि करोडौँ त्यहाँबाट पनि मान्छेहरूले रोजगारी पाउँछन् र मान्छेहरू चाहिँ उत्पादनमा जोडिन्छन्। भने आइटीको अर्को सेक्टर हुनसक्छ। हाइड्रो यति धेरै ब्राजिल पछाडिको धनी देश नेपाल भनेपछि हामीले त हाइड्रो बिजुली बेचेरै दुनियाँमा हामी धनी भइहाल्छौँ, त्यो काममा लगाउँ। त्यसका लागि युवा विप्रेषण कोष, जो विदेशमा गएका छन् युवाहरू, तिनीहरूको एउटा विप्रेषण कोष बनाइदिउँ। त्यो कोष चाहिँ त्यहाँनिर हाइड्रोमा लगानी गरिदिउँ। यो दुनियाँ मान्छेहरू उ गरेर लगाउँ, त्योभन्दा जनताको हाम्रै जल, जनताको पानी, जनताकै लगानी मै यो काम भइहाल्छ। त्यो गर्न सकिन्छ, धेरै पैसा पनि चाहिएन। त्यसका लागि त्यसरी मान्छेलाई त्यहाँनिर जोडौँ। त्यो भयो भने के हो भने विप्रेषण कोष बनाएर त्यहाँ लगानी गरिदियो भने विदेश गएको युवा हाइड्रोमा उसको पैसा लगानी हुने बित्तिकै त्यसले त कमाइदिन्छ नि, दीर्घकालसम्म उसको फ्युचर पनि सेक्योर हुन्छ र फेरि फर्केर जानु पर्दैन। त्यो काम गरौँ। आइटीमा त्यसै गरी गरौँ। त्यसका लागि एजुकेसन कति म्यानपावर चाहिएको मुलुकलाई कुन कुन सेक्टरमा, त्यो खालको चाहिँ एउटा योजना बनाउँ। कति शिक्षक चाहियो, कति वकिल चाहियो, कति डक्टर चाहियो, कति प्लम्बर चाहियो, कति चाहिँ मेसिन चलाउने मान्छेहरू चाहियो, कति चाहिँ पाइलट चाहियो, कुन सेक्टरमा कति मान्छे चाहिएको त्यो खालको बनाउँ र त्यो अनुसार सिप दिउँ। र हामीले अघि मैले भनेको त्यो डेभलपमेन्ट फोर्सका लागि सिटिभिटीले ट्रेनिङ दिनुपर्छ, भोकेसनल इन्स्टिच्युटहरूले, त्यसै गरी युनिभर्सिटिजहरूले त्यो खालका चाहिँ ट्रेनिङ दिएर म्यान पावर तयार गरौँ र लगाउँ। लगाउँदाखेरि 1-1.5 वर्ष त्यसको वार्मअप गरेर टाइम लाग्ला, त्यसपछि पुरै युवाहरूलाई त्यता परिचालित गर्ने हो भने 5 वर्षभित्र नेपालमा भएका सबैले त पाइहाल्छन्, विदेशमा भएकाले पनि फिर्किन्छन् र 7-8 वर्ष 10 वर्षभित्र सबैले काम पाएर, तर श्रम बजारमा त मान्छे चाहिन्छ, अनि हामी विदेशबाट मान्छे आयात गर्नुपर्ने काम गर्न त्यो तहमा पुग्छौँ। त्यसका लागि चाहिँ हामीले यति ठुलो इच्छा शक्तिका साथ लाग्नुपर्छ। त्यो इच्छा शक्ति म प्रधानमन्त्रीमा देख्छु, तर रियाक्सनरी फोर्सेसहरू, गलत तत्त्वहरू यति धेरै घेराबन्दीमा पारेका छन्, पार्न खोज्दैछन्, जसका कारणले यो कम्युनिस्टको यो सरकार जसले मुलुकको समृद्धि र विकासको सपना बोकेर आएको छ, यो कुरा पुरा हुन दिन्छन् दिँदैनन्।
दुई तिहाईको सरकारलाई पनि यो डर होला र?
हुन्छ। दुई तिहाईको सरकार हुँदाहुँदै पनि के हो भने घेराबन्दी, तपाईँ हेर्नु न, राम्रो काम गरेको छ तर गलत गरौँ भन्दैन, हरेक ठाउँबाट आक्रमण गर्ने। त्यो भन्नुको मतलब के हो भने मनोबल गिराउने, जनतामा भ्रम पैदा गरिदिने, जनतालाई चाहिँ निरुत्साहित बनाइदिने र के हो भने मुलुकलाई चाहिँ एउटा गलत दिशातिर लान खोज्ने, यो आन्दोलनलाई सिद्ध्याउन खोज्ने त्यो हुन्छ। त्यो भएको कारणले गर्दा यो चाहिँ दुनियाँमा यसो गरिन्छ, तर त्यो चिजलाई रोक्नुपर्छ र मुलुकलाई समृद्ध बनाउनुपर्छ।
पक्कै पनि यहाँले जसरी युवाहरूलाई कसरी रोजगार दिन सक्ने भनेर एउटा राम्रो विश्लेषणसहितको कुराहरू राख्नुभयो, तर पनि विदेशीका युवालाई चाहिँ स्वदेश फर्कनलाई, स्वदेशमै काम गर्नलाई त विश्वासको वातावरण पनि त्यत्तिकै आवश्यक होला। कसरी विश्वस्त बनाउन सकिन्छ तिनीहरूलाई?
त्यसका लागि मैले भने हामी जस्ता युवा राजनीतिक सङ्गठनहरू, अघि औचित्यता सिद्धि भन्दै हुनुहुन्थ्यो नि तपाईँ, हो यहीँनिर औचित्यता छ।
चर्चा छ, चर्चा चल्छ भनेको।
युवाहरूलाई विश्वास दिलाउने काम हाम्रो हो, आशा जगाइदिने काम हाम्रो हो, ऊर्जा भर्ने काम हाम्रो हो, मुलुक निर्माण गर्ने हो भनेर हरेक युवालाई भन्ने काम हाम्रो हो र युवालाई उठाउने र जगाउने र लगाउने काम हाम्रो हो। उठाउने, जगाउने र लगाउने यो काम हाम्रो।
भनेपछि अबको 5 वर्षभित्र यहाँले भने जस्तो भयो भने चाहिँ विदेशीका युवाहरू पनि स्वदेशमै आएर लगानी गरेर काम गर्न सक्छन्।
सक्छन्।
तर पनि लगानीका लागि चाहिँ उनीहरूले कुन क्षेत्रमा लगानी गर्ने, विदेशबाट आएको पैसालाई कसरी लगानी गर्न सकिन्छ, कसरी आम्दानी गर्न सकिन्छ, त्यसको बाटो चाहिँ भेट्टाउन सकेका छैनन् भन्ने पनि छ।
मैले अघि विप्रेषण कोष बनाऊ भने नि, एउटा विप्रेषण कोष बनाऊ, त्यो कोषले को लगानी चाहिँ के हो त भन्दा सरकारले हाइड्रोमा लगानी गरिदिन सकियो, अलिक उत्पादनका क्षेत्रमा, सेवाका क्षेत्रमा, कुन क्षेत्रमा लगानी गरिदिने सरकारले गरिदिनुपर्छ, त्यो कुरा
सरकारले त्यसको जिम्मेवारी लिनु पर्यो।
लिइदिनुपर्छ।
फेरि हामी एकीकरण प्रक्रियाकै विषयमा जोड्यौँ। यहाँहरूले चाहिँ दुईटै तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र निकट युवा सङ्घ संस्थाहरूलाई जोड्न त्यति सजिलो भन्ने छैन। कसरी चित्त बुझाउनुहुन्छ त्यसभित्र?
मूल चिज मिसन हो, हाम्रो सपनाहरू हुन्। हामी मुलुकलाई समृद्ध बनाउने, युवाहरूलाई रोजगारी दिने, हरेक जनताका अनुहारमा हाँसो र खुसी ल्याउने, हाम्रा ती सपनाहरू प्राप्तिका लागि हामी सपना प्राप्तिका अभियन्ताहरू हौँ हामी।
हजुर,
त्यो भएको कारणले त्यो अभियानमा जोडिँदै गर्दा तिमी फुल्यौ कता म फुलेँ कता, तर सुगन्ध एउटै हुँदो रहेछ भने जस्तै उहाँहरू एउटा आन्दोलनबाट विकास हुनुभयो होला, हामी एउटा उसबाट सङ्गठनबाट अर्को छुट्टा छुट्टै सङ्गठनमा हामी लाग्यौँ होला, छुट्टा छुट्टै आन्दोलनको मोर्चा सम्हाल्यौँ होला, तर अब हाम्रो मिसन समृद्धि हो। अब हाम्रो मिसन मुलुकलाई धनी बनाउने हो, हाम्रो मिसन समाजवादको आधार तयार गर्ने हो, त्यो यात्रा तय गर्ने हो। त्यो भएको कारणले हाम्रो मिसनले नै, हाम्रा सपनाहरूले नै हामीलाई एक ठाउँमा ल्याउँछ।
पार्टीभित्र चाहिँ अहिले के देखिएको छ भन्दाखेरि नेकपा निकट दुवै यो पार्टीहरूले चाहिँ अहिले त एकीकरण भइसकेको छ, तर नेतृत्वले आफू अनुकूल नदेखेपछि चाहिँ माओवादीले एमाले र एमाले माओवादीलाई नेतृत्व दिने गरेको भनेर पनि त्यो आरोप लागेको छ पार्टीभित्र। युवा सङ्घ चाहिँ योबाट कसरी बच्न सक्छ अथवा कसरी जोगिन सक्छ योबाट?
कार्यदलमा रहेका साथीहरूले त्यसो गरे भन्ने ठाउँ ठाउँमा सुनिन्छ, तर यहाँ त हामी त्यसो गर्दैनौँ।
हजुर,
हाम्रो कार्यदलमा चाहिँ के हो त भन्दा घनीभूत रूपमा छलफल गर्दै सबैको व्यवस्थापन सबैको जिम्मेवारी भन्ने हो हाम्रो कुरा।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यो मुलुकलाई समृद्ध मुलुक बनाउने हो, यो मुलुकलाई धनी बनाउने हो, आम युवालाई यहीँ रोजगारी दिने हो। त्यसका लागि चाहिँ के हो भने सकारात्मक सोचका साथ आशा र विश्वास गरेर आम युवाहरूले सरकारलाई, पार्टीलाई, यो आन्दोलनलाई सहयोग गर्नु पर्यो। म त्यसका लागि अपिल र अनुरोध गर्न चाहन्छु र विश्वास गर्नु पर्यो आफ्नो देशप्रति। यो मुलुक बन्छ, बनाउने हो, तपाईँ हामीले बनाउने हो, त्यसका लागि साथ दिनुहोस् तपाईँहरू। यो अभियान हामीले सरकारले एक खालको प्रारम्भ गरेकै छ, हामी पनि प्रारम्भ गरौँ र मुलुक समृद्ध बनाउने कुरा, समृद्धिको यो अभियानमा तपाईँ हामी सबै जोड्यौँ र सधैँभरि हामी गरिबीका गीतहरू गाउने, गरिबीका चमेली कोही छैन कोही छैन भन्ने होइन। अब हामीले उठौँ युवा हो, जुटौँ युवा हो, समृद्धिका लागि अगाडि बढौँ युवा हो भन्ने हो। त्यसका लागि तपाईँ हामी लागौँ, जुटौँ। यही मेरो सबै युवा साथीहरूलाई र आम जनसमुदायलाई अपिल छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल युवा सङ्घका अध्यक्ष रमेश पौडेल। कार्यक्रम सन्दर्भ आजलाई यति नै। जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।